2-4 दिन अगाडि जुन चाहिँ हाम्रो क्षेत्रीय संसदीय सांसद श्रीमान एसएस आलुवालियाज्यूले जुन चाहिँ एउटा वक्तव्य दिनुभएको थियो कि हामी यो इन्डियन जो दार्जिलिङमा बस्ने गोर्खाहरू र भारतभरि छरेर बस्ने गोर्खाहरू चाहिँ हामी नेपाली हो, नेपालको हो भनेर जुन चाहिँ एउटा वक्तव्य दिनुभएको थियो। र यसको लागि म सुकुना गेम्स एन्ड स्पोर्ट एसोसिएसनका प्रेसिडेन्ट राजेश लामा यसलाई घोर विरोध गर्दछु। र जति पनि हाम्रा यो सुकुना गोल्ड कपसँग जोडिएका जति पनि हाम्रो फुटबलका क्लबहरू छन्, जति पनि गोर्खा दाजुभाइ दिदीबहिनीहरू छन्, जहाँ जहाँ पनि छन्, भारतभरि छरेर बसेका जो पनि छन्, उहाँहरूले सबले यसको घोर विरोध गर्नुपर्छ। हामीले उहाँलाई एसएस आलुवालियाज्यूलाई आफ्नो क्षेत्रबाट सांसद बनाएर पठायौँ, तर उहाँले नै अहिले आएर हामीलाई विदेशी भनिरहेछ। यो एउटा हाम्रो लागि एउटा कलङ्क हो र यो कलङ्कलाई मेटाउनु लागि हामी समस्त गोर्खा जाति जति पनि छौँ, हामी भारतभरि छरेर बसेको गोर्खा जाति छौँ, उहाँहरू सबैजना मिलेर हामी एक भएर यसको बरखिलाफ गर्नुपर्छ। यो हामीले यस्तो उहाँको यस्तो वक्तव्यलाई हामी मान्नु हुँदैनौँ, किनभने यो हामीलाई माथि एउटा टर्चर हो, एक प्रकारको टर्चर हो। र आज हामीलाई विदेशी भन्दैछ भने भोलि हामीलाई त्यहाँबाट खेदाउनु पनि सक्छ। र यसको लागि हामी सबैजना एक हुनुपर्छ। जस्तो प्रकारले अरू जग्गाको आफ्नो भारतभरि छरेर बसेको अरू अरू जात गोष्ठीहरू सबै यसरी एक भएर बसेका हुन्छन्, त्यस्तै प्रकारले हामी पनि गोर्खाहरू एक भएर बसेको हुनुपर्छ। र हामी सबै एक मुष्टि भएर, अहिले कोही यसमा जातपात छैन, कोही पार्टीबाजी छैन, कुनै प्रकारको नराम्रो सोच नराखिकन हामी सिर्फ एउटा सिङ्गो गोर्खा भएर हामीले एउटा जवाब दिनुपर्छ। सिङ्गो गोर्खा भएर भारतभरि छरिएको गोर्खाहरू सिङ्गो एउटा एक गोर्खा भएर यसको लडाइँ लड्नुपर्छ। र म माननीय श्रीमान नरेन्द्र मोदीज्यू, जो हाम्रो भारतको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई म बहुतै इज्जत गर्छु, उहाँको सिद्धान्तलाई म बहुत मान्छु। तर उहाँको जुन मन्त्रीले जुन चाहिँ गल्ती गर्नुभएको छ, त्यो गल्तीलाई उहाँले एसएस आलुवालियाज्यूले एसएस आलुवालियाज्यूलाई भनेर उहाँले हाम्रो यो गोर्खाहरूलाई जुन चाहिँ यो कलङ्क लगाएको छ, यसको लागि माफ माग्नुपर्छ। र हाम्रो जति पनि सुकुना गोल्ड कपमा जोडिएका जति पनि फुटबल गेम खेल्ने दाजुभाइहरू, चाहे फुटबल, बक्सिङ जो पनि हुनुहुन्छ, र सक्दो तपाईँहरूले हरेक क्लबकोले आफ्नो आफ्नो यस्तो भिडियो बनाएर सोसल मिडियामा तपाईँहरूले छोडिदिने म आग्रह गर्दछु। सबैजना हामी गोर्खाहरू एक भएर एउटा सिङ्गो गोर्खा भएर यो आलुवालियाको बरखिलाफ लड्नुपर्छ। किनभने आलुवालियाज्यूले जुन चाहिँ यो एउटा अनाप शब्द बोलेको छ, आजको दिनमा बेशक हामीलाई विदेशी भनिरहेछ, केही जस्तो लाग्दैन, तर भोलिको दिनमा यही विदेशी वर्डले हामीलाई नेपाल पठाउन सक्छ र सबै हामी एक भएर लड्नुपर्छ। जय फुटबल।